त अहिले त्यो हाम्रो अगाडि अगाडि खच्चरहरू गइसकेको छ। यात्रा चाहिँ बुद्धिबाङदेखि सुरु भइसक्यो ढोरपाटनको लागि। अब बुद्धिबाङदेखि चाहिँ अलिक कच्ची कच्ची रहेछ। यहाँ चलाउने चाहिँ बेजेले चलाइरहेछन्। त्यो बाइक चाहिँ एउटा उहीँ बुद्धिबाङ छोडेर अनि दुईजना एउटै बाइकमा आउने भनेर आइरहेको छ। हाम्रो यात्रा ठ्याक्कै बुद्धिबाङदेखि सुरु भइसक्यो। बाटो चाहिँ कच्ची कच्ची रहेछ, हेरौँ उकालो पनि। ल बिहाको गाडी छ है उता चाहिँ, बिहा रहेछ आज। सर आयो आयो आयो, गयो गयो गयो, बिहा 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 जन्तीहरू। अझै एउटा माथि एउटा गाडी गइसक्यो, अर्को दुईटा बस अब उहाँ जिप आउँदैछ। जन्ती चाहिँ टन्नै रहेछ न यो गाउँको बाटोमा नि जन्ती लिएर बसमा मजाले सरर मजा आछ। भएको भएर अब यहाँ हल्का चिलाउँदैछौँ। यो चाहिँ आधी आधी जस्तो आइसक्यो हामीहरू चाहिँ। कच्ची कच्ची रोडबाट आइरहेको छौँ हामीहरू। अब जाने काम जारी छ। के भयो? ए, यो साइलेन्सरको यो एउटा नट फुस्केको रहेछ, त्यही भएर अघिदेखि बजेको बजै छ। बेसरी तात्तेर यस्तो धुलो उडेछ। कच्ची रोड रहेछ, हल्का उकालो उकालो पनि, त्यो भएको भएर बाइक चाहिँ तात्तिएको छ। यता देख्न सकिन्छ मजाको भ्यू चाहिँ राम्रै छ। यस्तो दुःख भए जानको लागि दुःख भए पनि उहाँ गएपछि भ्यू हेर्न चाहिँ राम्रो हुन्छ मजाले। बाइक यसो चिसो गराएर हामी हिँड्छौँ अहिले। हाम्रो अगाडि अगाडि खच्चरहरू गइसकेको छ। सर खच्चरले गहुँ बोकेर ल रमाइलो छ। खच्चरले बोकेर, बाइकले मान्छे बोकेर, खच्चरले सामान। खोला अगाडि यता खोला छ, माथि पहाडहरू क्या मजाको देखिरहेको छ। यो उकालोमा हल्का बाइकले फेरि तानेन, तात्तेको भएर। अनि म चाहिँ अब हिँड्दै जाँदैछु, साथी उता गइसक्यो अगाडि बाइकमा। उकालो पनि हल्का हल्का उकालो अनि अप्ठ्यारो अप्ठ्यारो जस्तो रहेछ। खोलाको किनार किनार मजाले हिँड्दैछौँ हामीहरू। अझै एक घन्टा जति लाग्छ भन्ने कुरा छ, हेरौँ कति टाइम लाग्छ। यति दुःख गरेको चाहिँ उहाँ गएर भ्यू चाहिँ मजाको हेर्न पाइन्छ भनेर दुःख गरेछौँ। उहाँ पुगेपछि चाहिँ भ्यू कस्तो आउँछ हेरौँ, भ्यू कस्तो छ। कोक त त्यो त अहिले त्यो हल्लिँदै हल्लिँदै त्यो हुन्छ खाना हल्लिएर अहिले उम्लिन्छ त्यो कोक। सिनहरू चाहिँ कस्तो मजाको छ साथीहरू। यो त ट्रेलर मात्र हो, ढोरपाटन पुगेपछि अझै राम्रो सिनहरू देख्न पाइन्छ। हेर्नु साथीहरू, गुराँस, गुलाबी कलरको गुराँस हो यो, सेतो हो कि गुलाबी हो, मजाको छ। पुरै गुराँसै गुराँसको मौसम। पारी गाउँहरू, ए पारी जङ्गलमा पनि पुरै गुराँसहरू छ। पक्कै आम्मामा यस्तो दामी छ भ्यूहरू। पारी डाँडा देख्न सक्नुहुन्छ। अब हामी ढोरपाटनको प्रवेशद्वार आइयो होला सायद, होइन? पाटनको ठ्याक्कै आइयो कि क्या ढोरपाटन सायद। अगाडि पाटन चाहिँ देखेको छ। आमामामा यस्तो मजाको छ। उता जिप आउँदैछ।
र यहाँ आर्मी क्याम्प रहेछ। अब हामी यता जान्छौँ ढोरपाटन जानको लागि। त्यही हामीहरू चाहिँ ढोरपाटन प्रवेश गरिसक्यौँ। अगाडि हेर्नुहोस्, पाटन चाहिँ मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ माथि त्यस्तो डाँडा छ। यहीँ शिकार आरक्षण भनेको यहीँ रहेछ, यहीँबाट सुरु हुँदो रहेछ ढोरपाटन एरिया। अनि यहाँ शिकार सबै त्यो रहेछ। उता उता पारी पारी देख्नुभयो होला सायद, म जुम गरेर पनि देखाइदिन्छु। हावा चाहिँ मजाले चिसो हावा कस्तो मजाको चलिरहेको छ। अनि यहाँ भर्खरै हामी पारी इन्ट्री गरेर, इन्ट्री फी चाहिँ पर पर्सन 100-100 रुपियाँ लाग्दो रहेछ, 200 रुपियाँ तिरेर इन्ट्री गरेर अब हामी अगाडि एउटा उत्तर गङ्गा भन्ने मन्दिर पनि छ, अनि त्यो मन्दिरमा जाँदैछौँ हामीहरू। अब 1.5 किलोमिटर पर रहेछ त्यो मन्दिर चाहिँ, मन्दिर प्रवेश गर्दैछौँ। उत्तर गङ्गा मन्दिरमा जाँदैछौँ। उताबाट आउनु पर्ने, उताको भइसकेछ, बाटो बिराइएछ, त्यही भएर यताबाट जाँदै उयो हो कि यता यताबाट जाँदै मन्दिरमा जान्छौँ हामीहरू। अगाडि घोडा देख्न उता पाटनहरू उता छ, यता पाटन छ। यहाँ यसरी एउटा चलेको मन्दिर छ, उत्तर गङ्गा मन्दिर, त्यो दर्शन गर्न जाँदैछौँ हामीहरू। यस्तो मजाको पाटन छ होइन।
यहाँ राखेर
मन्दिर पनि आइसक्यौँ हामीहरू। यो ढोरपाटनको त्यो रहेछ। हामी बल्ल यहाँनिर छौँ।
होइन कि ट्र्याकिङ गर्न नसकेर, बुढा, ट्र्याकिङ गर्न नसकेर यस्तो घोडाहरू लिएर खच्चडहरू लिएर जाने भने कति समय लाग्छ?
यहाँबाट ट्र्याकिङको लागि त धेरै टाइम लाग्दो रहेछ। हजुर, एक हप्तै लाग्छ अरे। यो नक्सा चाहिँ यो यस्तो छ।
घोडाहरू लिएर गएपछि तपाईँहरूको पर्छ त्यही 15-20 हजार निक्लिन्छ घोडाको मात्रै।
बल्ल हामी यहाँ स्टार्टिङ पोइन्टमा छौँ। उता जान हामी टाइम पुग्दैन होला, यहीँबाटै फर्किन्छौँ।
एकछिन घुमेर आउने
यो मेन ढोरपाटन यहीँनिर, यहीँ अगाडि छ मन्दिर, उत्तर गङ्गा मन्दिर, त्यो मात्र दर्शन गरेर फर्किन्छौँ हामीहरू।
अब उकालो चढ्नुपर्छ। एउटा घोडाले एउटा मान्छे मात्रै बोक्छ होइन? एउटा घोडाले एउटा मात्र।
यता बल्ल गाउँ सुरु त भयो। ऊ अगाडिको त्यस्तो धुरी छ है। प्रवेशद्वार गर्दै हामी चाहिँ अब मन्दिर प्रवेश गर्दैछौँ।
घर त केही ल्याइएन, बुढा। अब हामीले त उ गर्ने त होला नि, भेटी चढाउने।
प्रवेशद्वारदेखि अब दर्शन गर्ने, अब भेटी चढाउने।
स्वर्गीय शेरमान घरती मगरले त यहाँ छोडेको जग्गा।
उत्तर गङ्गा मन्दिर प्रवेश गरिसक्यौँ हामीहरू। अगाडि ताल रहेछ। यो कति कति धारा भन्ने साँच्चै 100 कति, ए 22 धारा। काम कन्स्ट्रक्सन, यो काम चलिरहेको रहेछ। मन्दिर प्रवेश गरेर 22 धारा रहेछ। यो 22 धारामा हल्का मुखसुख धुने, अगाडि त्यो छ पोखरी छ। मन्दिर एरिया चाहिँ यो रहेछ। धारामा अब मुख धुने कार्यक्रम। जाउँ न सर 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 पानीले छुँदै सबैमा धुन त कहाँ भइन्छ र।
यहाँ यसो जाने हो,
त्यो के जस्तो गरेर गर,
तल जान्थ्यो कि यहाँ?
मेन त्यहीँ त होला नि।
मेरो दाना त सक्दैन नै त बुढा।
नुहाउने नै हो अझै खास, नुहाउने होला खास। मुक्तिनाथ
मुक्तिनाथ गएर आउनु भएको हजुरहरू?
उनी गहन आज त होइन, पहिल्यै।
हामी यहीँबाट आउँदैछ।
ए सिधै
ल म र बुढो बुढीको हाल्नु।
हुन्छ हुन्छ, उसले गरेपछि है। हामीहरूले अब दर्शन गरिसक्यौँ। अब दर्शन गरेर उत्तर गङ्गा मन्दिर चाहिँ यो रहेछ।
दर्शन गरेर अब हामी यहाँबाट बिदाबारी हुन्छौँ। अब फेरि घर पनि फर्किनुपर्छ, त्यही भएर धेरै उता घुम्दैनौँ। यहाँको पानी यस्तो चिसो छ नि, यति चिसो मिठो छ पानी। माथिदेखि आएको रहेछ पानी चाहिँ मूलबाट। यो मन्दिर भयो। अब हामी ढोरपाटनबाट चाहिँ बिदा भएर निस्किँदैछौँ है साथीहरू। जाऊँ। कता जाने त? हिमाल त देखिन्न के? ल अङ्कल, हामी जान्छौँ है।
हुन्छ, धन्यवाद हजुर, धन्यवाद।
हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ, आयो भने म फोन गर्छु नि है। हस् हुन्छ। ल बिस्तारै घुम्दै घुम्दै हामी अब ढोरपाटन पनि घुमियो सबै। ढोरपाटन घुमेर अब हामी बिदाबारी हुँदैछौँ। मजाको ठाउँ छ, एकचोटि चाहिँ आउन पर्ने ठाउँ रहेछ यो। आउँदा हल्का दुःख भए पनि अनि यहाँ आइसकेपछि यो दृश्यहरू, मनमोहक दृश्यहरू हेरेपछि चाहिँ दुःख सुख दुःखहरू सबै भुलिन्छ मजाले। यस्तो पाटन उतापट्टि छ, यता धुरीहरू, यता मन्दिर, उता अगाडि मन्दिर भयो। यो चाहिँ उत्तर गङ्गा, उता हिमाल रहेछ, यता यो देख्नुपर्ने होइन। पानी माछा पनि रहेछ यो पानीमा, मजाको पानी बगेको छ। अब हामी यो पूजासुजा गरेर भ्याएर निस्किन्छौँ। अब खाजा खान्छौँ। बिहान खाना नखाएर खाजा मात्र खाएर आएको। यहाँ पनि अब पूजा गरेर पुग्यो, अनि खाजा खान्छौँ र आउँछौँ हामी घरबाट। अब दर्शन गर्ने गरिसक्यो। हामी दुईजना साथीहरू आएको, यता आएर त दुई ऊ र म आएको हो, दुईजना चारजना आउनु भनेको त्यस्तै भयो। अगाडि पाटन, पाटन भनेको चाहिँ यो रहेछ, ढोरपाटन। यस्तो मजाको पाटन छ। गाईबस्तुहरूको चौरी चरण गर्ने ठाउँहरू पनि रहेछ। ऊ पारी धुरी त्योहरूमा गुराँस फुलेछ मजाले। यो त देखिन्न होला सायद, हिँडेर सास पनि फुलेको छ। त्यो भन्दै म चाहिँ यो ढोरपाटन एरियाबाट बिदा हुन्छु। बाई बाई, फेरि अर्को भिडियोमा उपस्थित हुन्छु, अर्को भिडियो लिएर फेरि आउनेछु। त्यति बेलासम्म माया गरिदिनु होला, सधैँ गरिदिनु होला। Bye bye.